नमस्कार दर्शकवृन्द, अहिलेको समसामयिक राजनैतिक विषयमा कुरा गर्नका लागि उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद प्रदीप पौडेल भयो। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार।
खासमा तपाईँसँग मैले कुरा गर्न खोज्नुको एउटा कारण, तपाईँलाई फोन पनि गरेको थिएँ, तपाईँ बाहिर हुनुहुन्थ्यो। यो कस्तो भने तपाईँहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्नुभयो, भेटिसकेपछि त्यसको चर्चा परिचर्चा व्यापक भयो। खासमा भन्ने हो भने तपाईँको निर्वाचन क्षेत्र पनि हो यो काठमाडौँ महानगरपालिका, तपाईँहरूको भेटघाट भइरहनु पर्ने, भइ नै रहनु पर्ने हो कुराकानी गर्नका लागि। विकासका कुरा होलान्, अन्य कुराहरू होलान्, किनभने क्षेत्र एउटै भएपछि धेरै कुराहरू जोडिन्छ। अनि तर यो समाचारको विषय बन्यो, चासोको विषय बन्यो। अहिले यसलाई चाहिँ कुन अवस्थासँग पनि जोडेर हेरियो भने दलहरूको लोकप्रियता खस्किँदो अवस्थामा छ, स्वतन्त्र मेयरको लोकप्रियता चरम चुलीमा। यो हिसाबले कुनै माननीयले, कुनै मन्त्रीले, कुनै सांसद जसले पनि भेट्दा त्यो समाचारको विषय, चासोको विषय हुँदो रहेछ। तपाईँले चाहिँ यो कसरी हेर्नु भएको छ यो चर्चा परिचर्चालाई?
होइन, कसैले फोटो खिच्न भेट्यो भनेर भने होइन, कसैले चाहिँ मर्यादै ख्याल गरेन, एउटा सङ्घीय सांसद भएर मेयरलाई भेट्न गयो भने, अब जसले जे जे भने पनि मैले काठमाडौँ क्षेत्र नम्बर 5 भित्र जुन महानगरको वडाहरू पर्छन् ती वडाहरूको विकासका निम्ति बालेनजीलाई, मेयर साहबलाई मैले भेटेको। के भने अब स्थानीय तहको, सङ्घीय सरकारको, प्रदेश सरकारको चाहिँ समन्वयमा काम हुनुपर्छ। हामी कहाँ त्यहाँ दुई तिनवटा विषयहरू छन्। एउटा तपाईँको टुकुचा इच्छुमती होइन, जहाँ अब पानी परेपछि तपाईँको चाहिँ यो लाजिमपाटमा हरेक घर ढल छिर्छ, तपाईँको हरेक वर्ष त्यहाँका नागरिकहरूले कार्पेट फेर्नुपर्छ होइन।
एकछिन।
तपाईँको त्यो टुकुचाको स्पेस त्यो चाहिँ एकदम सानो छ होइन।
हजुर हजुर।
अब त्यो त्यहाँबाट त्यो माथितिरबाट सबै पानी त्यो टुकुचामा जान्छ, त्यो टुकुचाको बाट पानी ओभरफ्लो भएर हरेक व्यक्तिले आफ्नो घरको गेटमा अग्लो अग्लो पर्खाल बनाउनु भएको छ, तर त्यो पर्खालले पनि थेक्दैन, पानी सबै भित्र जान्छ। त्यसैले मैले स्थानीय तहले टुकुचाको व्यवस्थापनको विषयमा के गरिरहेको छ होइन, सङ्घीय सरकारसँग कहाँनिर समन्वय गर्न सकिन्छ र यसलाई छिटोभन्दा छिटो यो समस्यालाई कसरी हल गर्न सकिन्छ, त्यस निम्ति बालेनजीलाई भेटेको। सामाकोशी खोला खोल्ने भन्ने महानगरको नीति छ होइन, त्यही त अब कतिपय खोलाहरू खोलिसकेको छ।
अहिले खोलिसकेको छ।
खोला खोल्ने कुरामा हाम्रो विमति होइन, तर खोलेर असरल्ल बनाउने, त्यसको व्यवस्थापन नहुने हो भने झन् समस्या हुन्छ होइन, झन् समस्या हो
फेरि मुद्दा परेको छ, दुई चारवटा घरहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, मुद्दा परेको छ।
होइन। त्यसकारण सामाखुसी खोला खोलेपछि जुन समस्या उत्पन्न भएको छ त्यो समस्या तत्काल हल गर्न जरुरी छ। त्यसको दुर्गन्धले त्यो खोलाको छेउछाउमा रहेका नागरिकहरूलाई धेरै ठुलो अप्ठ्यारो छ। त्यसैले यो करिडोर बनाएर त्यो करिडोरमा ढलको निकासका निम्ति पाइप कहिले हालिन्छ, खोलालाई कहिले स्वच्छ बनाइन्छ, त्यसमा महानगरको योजना के छ, त्यो विषयमा पनि जानकारी लिनका निम्ति मैले मेयर साहबलाई भेटेको। त्यो लगायत जति धन्वन्तरी बाँसबारी पछाडि गङ्गालाल हस्पिटलदेखि पछाडि र धन्वन्तरीसम्मको अर्को खोला खोल्सा त्यहाँ खोलिएको छ, त्यसको बारेमा के हुन्छ, सार्वजनिक जग्गाको बारेमा मिलेर काम गरौँ, सङ्घीय सरकारलाई म झकझकाउँछु। मैले यहाँ सङ्कल्प प्रस्ताव पनि दर्ता गरेको छु संसदमा। मैले सार्वजनिक जग्गा अतिक्रमणमा परेको छ, अतिक्रमण मुक्त गराउनका निम्ति, देशभरिका सार्वजनिक जग्गालाई संरक्षण गर्नका निम्ति मैले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेको छु। त्यसैले त्यसमा चाहिँ स्थानीय तहसँग पनि मिलेर समन्वय गरेर अगाडि जान सकिन्छ होइन। हामी कहाँ 5 नम्बरै क्षेत्रमा एकदमै धेरै सार्वजनिक जग्गाहरू पनि छ होइन। त्यसपछि यो चाहिँ तपाईँको कुनै पनि बाटो, महानगरको कुनै पनि बाटो 2 वर्ष टिक्दैन, कहिले ढलले खन्छ, कहिले खानेपानीले खन्छ, कहिले विद्युतले खन्छ, कहिले दूरसञ्चारले खन्छ।
महानगरको नभन्नुहोस्, फेरि अर्कै अर्थ लाग्छ, महानगरभित्रको भन्नुहोस् कि महानगरले गरेको भन्न खोज्नु
होइन, मैले ढलले, खानेपानीले, दूरसञ्चारले हो खन्छ होइन।
हो? यो सबैतिरको त्यस्तै छ क्या अवस्था हो, समन्वय हुँदैन।
त्यसकारण मैले महानगरको मेयरलाई भेटेको कारणले महानगरको भनेको होइन।
ए ठिक छ,
त्यसकारण त्यो विषयमा कसरी समन्वय गर्न सकिन्छ, एउटा बाटो कम्तीमा 3 वर्ष 4 वर्ष कसरी टिकाउन सकिन्छ, राज्यको पैसा यत्रो धेरै बालुवामा पानी हाल्यो जस्तो गरी खेर गइरहेको छ हो।
एउटा पिच बनाएको छ, बन्न पाएको छैन, भत्काइहाल्नु पर्ने अर्को होइन।
राज्यको तहले त कसरी लिएको जस्तो देखिन्छ भने तपाईँको यो बाटो छिटो छिटो भत्कियोस् अनि छिटो बनाउन पाइयोस् अनि कमिसन खान हो।
हो हो, पातलो पातलो पिच गर्न पाइयोस् माथिबाट छ्याप्या जस्तो मात्र।
अब यथार्थ त्यो होइन होला, तर वास्तविकता त्यस्तो देखिन्छ हो।
देखिन्छ त्यही, देखिन्छ त्यही।
त्यसैले यस्ता विषयहरूमा सार्वजनिक विद्यालयलाई कसरी सुधार गर्ने होइन, यी समग्र विषयहरूमा चाहिँ अबको बजेटले यो सन्दर्भलाई स्थानीय तहमा महानगरमा कसरी सम्बोधन हुँदैछ,
स्थानीय सरकारको बजेट।
स्थानीय सरकार र सङ्घीय सरकार प्रदेश सरकारको कसरी समन्वय गर्न सकिन्छ, अब नीतिगत पक्षबाट महानगरले काम गर्दा भएका अप्ठ्याराहरू के हुन्, ती विषयहरूलाई संसदमा कसरी लिएर जान सकिन्छ भन्ने बारेमा मैले चाहिँ बालेनजीलाई भेटेको हो।
हो।
अब काङ्ग्रेस पार्टीको सांसद भएर बालेनजीलाई भेटेर एकदमै धेरै हाइटै बढ्ने त्यस्तो होइन। हामी दुवै जनप्रतिनिधि हौँ। जनप्रतिनिधिले हाम्रो आफ्नो चाहिँ जुन प्रतिनिधि क्षेत्र हुन्छ त्यो प्रतिनिधि क्षेत्रभित्रको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा सहकार्य गर्न खोजेको।
चर्चा चर्चा तर चर्चा कसरी, चर्चा यो समाचार जसरी बन्यो त्यो हेर्दा चाहिँ के लाग्छ भने मेयरलाई भेट्न त ठुलो समाचार, त्यस्तो धेरै चर्चा परिचर्चाको विषय धेरै होइन नि, त्यो त स्वाभाविक हो नि।
आज भोलि चाहिँ महानगरको बजेट आउँदैछ। नीति तथा कार्यक्रम मैले भेटेको केही दिन पछाडि प्रस्तुत भयो। त्यसैले नीति तथा कार्यक्रम र बजेटमा महानगरका के के विषयहरू कसरी समेटिन्छन्, मेरा पनि त आफ्ना अवधारणाहरू हुन्छन् नि।
अवश्य अवश्य अवश्य।
त्यसैले त्यो सुझावका रूपमा दिन र चाहिँ के के समेटिँदैछ भन्ने कुरा जान्नका लागि त्यसपछि अन्य तहमा समन्वय गर्छु भनेर मैले उहाँलाई भनेको र समन्वय गरेर अगाडि बढ्ने कुरा उहाँको पनि प्रतिबद्धता आएको कारणले यी समाचार बन्ने विषय बनेका हुन सक्छन्।
ए उहाँको चाहिँ के प्रतिक्रिया रह्यो?
होइन, समन्वय गरेर मिलेर अगाडि बढ्ने यो चाहिँ हाम्रो साझा दायित्व हो। अब त्यसमा चाहिँ जस्तै टुकुचाको सन्दर्भमा यो वर्ष चाहिँ हामीले व्यवस्थापन गर्ने गरी बजेट ल्याउँछौँ, सङ्घ सरकारले पनि त्यसमा विनियोजन गरेको स्थिति छ। अन्य सन्दर्भमा पनि समन्वय गरेर अगाडि बढ्ने कुरामा चाहिँ उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो।
त्यो लगत्तै तपाईँले फेरि चीनका राजदूतलाई भेट्नुभयो होइन? र यो चक्रपथसम्मको जुन कलङ्कीदेखि चक्रपथसम्मको जुन बाटो हो, सडक खण्ड हो, त्यसलाई चाहिँ छिटो अगाडि बढाउन भन्नुभयो भन्ने कुरो आइरहेको थियो। र त्यो कस्तो सन्दर्भमा भयो भने मेयर बालेन शाहले यद्यपि इस्यु यता न्यु रोडको रहेछ भन्ने भयो, तर उहाँले मजबुत ढङ्गले सोसल मिडियामा उठाउनु भएको थियो कि यहाँको बाटो समयमा नभएको कारणले, यो धुलाम्मे खाल्टाखुल्टी भएको कारणले सर्वसाधारणले दुःख पाए, उनीहरूको पेट्रोल पनि बढी खर्च भयो, सवारी साधनहरूको मर्मतमा पनि बढी खर्च भयो, त्यो हिसाबले यसलाई चाहिँ छिटो मर्मत गर्नु पर्यो भनेर सङ्घीय सरकारका कतिपय निकायहरूमा, सडक विभाग, सडक डिभिजनमा, विशेष गरेर भौतिक योजना मन्त्रालयका विभिन्न निकायहरूमा एक दिनको एक ट्रक धुलो प्रेम स्वरूप उपहार पठाउने योजना होइन, त्यो जोडेर गर्नुभएको थियो। र त्यसमा पनि तपाईँको भेटघाटपछि त्यो भेटघाट, यसको केही अर्थ छ?
होइन, मतलब रिङ रोडको बारेमा नि कुराकानी भयो। फुटपाथ बनाउने विषयमा महानगरले सहयोग गर्न सक्छ अथवा हामी बनाउने जिम्मा लिन सक्छौँ। मेन ट्र्याक बनाउने कुरा चाहिँ सरकारले अर्को पक्षसँग, चिनिया पक्षसँग जुन सम्झौता गरेको छ त्यो सम्झौता बमोजिम अगाडि बढाइयोस् र सँगसँगै नेपाल पक्षले जुन काम पुरा गर्नुपर्नेछ त्यो कुरा चाहिँ छिटो पुरा गर्नका निम्ति आफ्नो ठाउँबाट सरकारलाई झकझक्याउने, दबाब दिने भन्ने सम्मको हाम्रो कुरा भएको हो।
हजुर,
अनि त्यसपछि स्थानीय तहमा जुन चाहिँ यो 11 मिटरसम्मको जुन बाटो छ त्यो बाटो बनाउने सन्दर्भमा चाहिँ स्थानीय तहले आफ्नो तरिकाले निर्णय गर्न सक्छ र त्यसको स्तर उन्नति आफ्नो तरिकाले गर्न सक्छ।
हो हो।
यो चाहिँ सङ्घीय सरकारले हस्तक्षेप गर्ने विषय होइन भन्ने कुरा पनि उहाँको थियो। त्यसमा हामीले पनि सहमति जनाउन सक्ने स्थिति छ।
न्यु रोड पनि तपाईँहरूकै क्षेत्रमा पर्ने हो?
होइन, न्यु रोड हाम्रोमा क्षेत्र पर्दैन,
त्यो त 6 नम्बर कि 7 नम्बर? 6 नम्बर होला,
तर त्यो त एउटा एकदम राष्ट्रिय मुद्दा नै बनेको स्थिति थियो।
राष्ट्रिय मुद्दा भयो।
त्यो चाहिँ कस्तो नि, स्थानीय तहले के के गर्न पाउने भन्ने सन्दर्भमा सङ्घीय सरकारले त्यो स्थानीय तहलाई चाहिँ भनेको त्यो उसले गर्न पाउने अधिकार चाहिँ छिन्न खोजेको जस्तो देखियो, होइन हो।
त्यो त न्यु खोजे हो नि त्यहाँ गएर, न्यु खोजे होइन त्यही?
त्यसकारण नीतिगत पक्षबाट यो कुरालाई प्रस्ट्याउने सन्दर्भमा मैले सहयोग गर्छु भन्ने कुरा उहाँसँग राखेँ।
न्यु रोडको जस्तो तत्परता हुने हो भने त काठमाडौँमा त खाल्टाखुल्टी त कहीँ पनि नरहने रहेछ क्या, त्यो स्पिडमा टक्क काम गर्ने हो भने त्यो त एकछिनमै भयो नि।
अब अनि यो त्यसपछि तपाईँले चिनिया राजदूतलाई भेटेको प्रसङ्ग पनि उठाउनुभयो।
हो हो, त्यो कुरो
खास गरी हामी कहाँ के छ भने दबाब नदिएसम्म, मिडिया मार्फत यसलाई चाहिँ नझकझकाएसम्म कामहरू हुँदै हुँदैन।
हुँदै हुँदैन है।
त्यस कारणले पनि कस्तो भने हरेक कुरा चाहिँ अब यो रिङ रोड बनाउने कुरामा त मैले व्यापक दबाब सिर्जना गर्दैछु, होइन, आम नागरिकलाई अनुरोध गर्दैछु। यो चाहिँ कस्तो भने काठमाडौँ, त्यो पनि काठमाडौँको मुटुमा, अब त्यो त गौरवको योजना, अब जे जे भन्न पनि मिल्यो, अनि त्यो त्यस्तो अलपत्र हालतमा राख्न मिल्छ?
आन्दोलनै गर्ने,
आन्दोलन नै हुनसक्छ, सबैलाई सडकमा बोलाउने स्थिति बन्न सक्छ।
जनदबाब पुरै।
एकदम जनदबाब सिर्जना नगरेसम्म त्यो बन्दै बन्दैन।
भनेको जस्तै चिनिया त्यो होइन, कहिले भनेको मैले यहाँ सङ्कल्प प्रस्ताव दर्ता गरेको छु, मैले भेट्नुपर्ने सबैलाई मैले भेटिसकेको छु।
त्यो कहिलेबाट?
प्रधानमन्त्रीज्यूलाई भेटेँ, अर्थमन्त्रीज्यूलाई भेटेँ, होइन, पूर्वाधार सचिवज्यू, सडक विभाग सबैलाई मैले भेटेको छु। खास गरी नेपाल पक्षले गर्ने काम पनि यतिको जुन गतिमा आएको छ त्यो निरन्तर हामीले फलोअप गरेर भएको कुरा हो। तर 1.5 वर्षमा पनि त्यो काम जुन 6-6 मिटर डेभलप गर्ने काम हो त्यो हुन सकेन।
हजुर, हो हो।
महामहिम चिनिया राजदूतले के भन्नुभयो भने नेपाल पक्षले गर्ने काम पुरा गरेको जानकारी हामीलाई गराएको भोलिपल्ट हामीले काम सुरु गर्छौँ।
ए
तर पहिले सम्झौता गर्दा जुन डिपिआर पास भएको थियो त्यही डिपिआरमा मात्रै हामी काम गर्छौँ। तपाईँको पक्षले या नेपाल पक्षले अहिले चाहिँ अन्डरपास 3 ठाउँमा ल्याएको छ, ओभरहेड ब्रिजको कुरा ल्याएको छ, होइन, अब कतिपय ठाउँहरूमा चाहिँ त्यो ढल निकासको विषय ल्याएको छ। त्यसैले त्यो कुरा चाहिँ पहिलेको इस्टिमेट अनुसार हुँदैन, त्योभन्दा ज्यादा लागत लाग्ने स्थिति हुन्छ हो।
सम्झौता अनुरूप जाने भयो पुरानो।
त्यसैले पहिले भएको सम्झौता अनुरूप जुन डिपिआर पास भएको थियो त्यसअनुसार काम गर्ने हो भने नेपाल सरकारले दुईतिर जुन 6-6 मिटर डेभलप गर्नुपर्ने हो त्यो डेभलप गरिसकेर 52 मिटर क्लियर भएको सूचना हामीलाई दिने बित्तिकै हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यसैले उहाँको पक्षबाट त्यो कुरा स्वाभाविक छ। नेपाल पक्षले चाहिँ एकदम तदारुकता देखाएर छिटो छिटो यो काम किन गरेन? त्यसैले यो काम चाहिँ फेरि अर्को कुरा के पनि थाहा पाइयो भने कलङ्कीदेखि वसुन्धरासम्म मात्रै दोस्रो फेजमा पर्ने रहेछ, वसुन्धरादेखि धोबी खोलासम्म त दोस्रो फेजमा पर्ने रहेनछ।
ए
त्यसैले त्यसमा मैले बजेटभन्दा अगाडि नै सरकारलाई के अनुरोध गरेको हो भने वसुन्धरादेखि धोबी खोलासम्म नेपाल सरकारको लगानीमा त्यो काम हुनुपर्छ भनेर मैले अनुरोध गरेको हुँ। तर सरकारले यो पटकको बजेटमा 25 करोड विनियोजन गरेको छ। 25 करोडले मेरो विचारमा तपाईँको भाटभटेनीदेखि धोबी खोलासम्म त्यो डिपिआर अनुसारै डेभलप हुन सक्छ। तर वसुन्धरादेखि भाटभटेनीसम्म जुन अन्डरपास बनाउनु पर्ने हो त्यसको लागि अहिले नै सरकारले बजेट थप गरेर त्यो कार्यक्रम त्यो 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 रिङ रोड को त्यो जुन डिपिआर छ अथवा जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ त्यो खण्ड नेपाल सरकारले लगानी गरेर यसै वर्ष सुरु गर्नुपर्छ भन्ने कुराको दबाब सिर्जना गर्नका निम्ति मैले विभिन्न ढङ्गबाट कोसिस गरिरहेको छु। अरू सांसद साथीहरूको सहयोग लिने पनि कोसिस गरिरहेको छु, आम नागरिकको पनि सहयोग लिनुपर्ने हुनसक्छ।
यसमा जस्तो मैले प्रारम्भमा भने जस्तो दलहरूको लोकप्रियता घट्दै गएको, तर स्वतन्त्र मेयर को विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयरको चाहिँ लोकप्रियता बढ्दै गएको, त्यो ग्राफ ठ्याक्क उल्टो क्या, अपोजिट, त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ हुन्न जनप्रतिनिधिका रूपमा जनतामा हिँड्दै गर्दा? हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यही काम अरूले गर्दा चाहिँ गलत लाग्न सक्छ, तर काठमाडौँका मेयरले केही गर्यो भने भत्काउँदा पनि जनसमर्थन छ, बनाउँदा पनि जनसमर्थन छ। यो भनेको तपाईँहरूप्रति वाक्क दिक्क भएका जनताहरूको त्यो अभिव्यक्ति त्यो हो जस्तो लाग्छ, लाग्दैन?
अब म त एक त अब बालेनजीको लोकप्रियता बढेकै छ होइन, सत्य कुरालाई मैले होइन भन्ने कुरा भएन होइन। अब त्यसमा चाहिँ उहाँको काम गर्ने तौर तरिकाले पनि मतलब त्यो इमेज बनेको होला, केही काम भएर पनि त्यो इमेज बनेको होला। तर कस्तो भने अब त्यसलाई उहाँले टिकाइराख्न सक्नु पर्यो, त्यसलाई यथार्थ हो भन्ने कुरा भन्ने ढङ्गबाट प्रमाणित गर्न सक्नु पर्यो। अहिले चाहिँ कस्तो भने असन्तोष थिग्रिएको जस्तो, दलहरूप्रतिको असन्तोष थिग्रिएर त्यतातिर चाहिँ आकर्षण बढेको जस्तो पनि छ। अनि अब केही कामहरू देखिने गरी भएको स्थिति पनि छ। अब मेरो विचारमा के लाग्छ भने अब यो चाहिँ अब कामै गरेर समस्या नै हल गरेर लोकप्रिय बनेको पछि बन्ने स्थिति बन्यो भने त कसको केलाएर दलले पनि देश बनाउनै खोजेको, स्वतन्त्रले बनाइदियो, जनताले त्यो स्वतन्त्रलाई मान्ने कुरा स्वाभाविक हो। तर के छ भने अब दलहरूप्रतिको असन्तोष पनि स्वाभाविक छैन होइन। अब चाहिँ खास आम नागरिकलाई सुशासन चाहिएको छ, परिणाम चाहिएको छ होइन।
परिणाम चाहिएको छ मेन कुरो।
जस्तै
यतिका वर्ष तपाईँहरूलाई फेरि तपाईँहरूप्रति रिसाउनु जायज हो क्या? किन? जसलाई धेरै माया गरिन्छ त्यसलाई घृणा पनि गरिन्छ। तपाईँहरूलाई त अथाह प्रेम दिया हो नि, सद्भाव दिया हो, विश्वास दिया हो, तपाईँहरूको झन्डा बोक्नुमा नि गौरव अनुभूति गरेर हिँडेका जनताहरू हुन् क्या।
मतलब यसमा यस्तो हो कि यसमा कस्तो हो भने पार्टी सरकारमा जाँदा पनि पार्टीभित्रको व्यक्ति जाने हो।
पार्टीभित्रको व्यक्तिले कहीँ कतै कमजोरी गर्यो भने त्यो सम्पूर्ण रूपमा पार्टीलाई ब्लेम लगाउने कुरा स्वाभाविक हुँदैन।
तर पटक पटक चुक्दाखेरि त
होइन होइन होइन, पटक पटक जाँदा नि चाहिँ होइन, पटक पटक जाँदा पनि पार्टीको व्यक्ति नै जाने हो।
निरन्तर क्या
कसैले कमजोरी गरेको छ भने म यो पार्टीको मान्छे हुँ, मैले मेरो पार्टीभित्र कमजोरी गरेको मान्छेलाई जोगाउनतिर लाग्यो भने मलाई भन्ने हो। म आफै पनि गल्ती गर्नेलाई पार्टीको हो भनेर छोड्नु हुँदैन भनिरहेको छु, होइन होइन।
हो। तपाईँहरू त बोलिरहनु भएको छ, तपाईँ गगन थापा विश्वप्रकाशहरू त पार्टीभित्रकै प्रतिपक्षी हो नि।
अब चाहिँ त्यसकारण सुशासनको सन्दर्भमा हामीले हाम्रो पार्टीभित्रबाट पनि आवाज उठाइरहेको स्थिति छ, जनतालाई परिणाम दिन सक्नुपर्छ भन्ने कुरा हामीले गरिरहेको स्थिति छ। त्यसकारण अहिले हामीले जस्तै म चाहिँ एउटा सङ्घीय सांसद
त तपाईँहरूको पार्टीमा नेपाली काङ्ग्रेसमा चाहिँ एउटा पक्ष प्रतिपक्ष सधैँ थियो क्या, अहिले मात्र होइन।
हुँ, होइन होइन, मतलब त्यो सुधार्ने प्रक्रियामा समय लाग्छ, त्यो आफ्नो ठाउँमा छ।
तर त्यति हुँदा पनि यो दल सुधारिएन।
यो केही नै राम्रो भएको छैन भन्ने त्यो न्यारेटिभ बनाउनु पनि उपयुक्त हुँदैन। केही सकारात्मक कुराहरू भएका छन्, केही सुधार्नुपर्नेहरू छ। तर चाहिँ अहिले मैले प्रयास गरिरहेको, जस्तै मैले अहिले कुलमानजीलाई भेटेर आएँ, महाराजगञ्जदेखि तपाईँको गङ्गालाल उतापट्टि चाहिँ हात्तीगौडासम्मको बाटो चाहिँ बिजुलीले तार अन्डरग्राउन्ड गर्न भनेर हो।
कहिले बन्दैन, त्यसको रिपोर्ट गरौँ भनेर बसिरहेको थिएँ म त, कहिल्यै बन्दैन, कहिल्यै सकिँदैन।
त्यसकारण मैले उहाँलाई के भने अब म पब्लिक लिएर आउँछु।
म नि डेली हिँड्ने बाटो हो यो। हो, तपाईँ पब्लिक लिएर आउनुहोस्, म क्यामेरा लिएर आउँछु, समझदारी पो हो हाम्रो यो।
उहाँले के भन्नुभयो, हो उहाँले के भन्नुभयो भने अब धेरै होइन, 15 दिन पर्खनुहोस् होइन, त्यसलाई चाहिँ म यो महाराजगञ्जसम्म जस्तै हामी बनाउँछौँ होइन।
हो हो
तर अब कस्तो छ भने प्राधिकरणले बनायो होइन, अब अथवा सङ्घीय सरकारले बनायो, तर जस चाहिँ स्थानीय सरकारलाई नै गइरहेको स्थिति छ। त्यसैले व्यक्तिको लोकप्रियताले उसलाई प्लस भएर त्यो एड भएर आउँदो रहेछ क्या, थपिएर आउँदो रहेछ। त्यसैले परिणाम दिने गरी हामी काम गर्न सक्यौँ भने मात्रै जनताले मूल्याङ्कन गर्छ, त्यो परिस्थिति छ भन्ने मलाई लाग्छ।
हो। एकातिर तपाईँले भने जस्तो त्यो महाराजगञ्जको त्यो हृदय रोग केन्द्र आसपासको त्यो सडक खण्ड छ, हस्पिटल छेउछाउ त्यो पनि होइन, त्यो संवेदनशील क्षेत्रमा मुटुका रोगीहरू जहाँ बस्छन् त्यहाँनिर धुलो उड्या उडे कहिल्यै नरोकिने त्यहाँनिरको त्यो समस्या छ।
हो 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 हो
अर्कोतिर स्थानीय सरकारले काम गर्न खोजेको छ, त्यहाँ हत्तन पत्त भत्काउन जानुपर्ने छ, उसले भत्काएको छ केही गर्नलाई भने त्यहाँ हत्तन पत्त बनाएको जस्तो देखाउनु पर्ने छ।
हो मतलब त्यस्ता प्रतिनिधि होइन, मतलब त्यो त मेसेज दिने ढङ्गबाट योजनाहरू रोजेर मेसेज दिन खोजिने एउटा रणनीति पनि छ।
त्यो स्पिडमा अन्त काम भयो नि,
अब केही देखाउने परिणाम देखाउने गरी कामहरू भएको स्थिति पनि छ। अनि अब त्यो काम रोक्नु खास गरी यो कस्तो भने सङ्घीय सरकारले स्थानीय तह प्रदेशलाई विकास मामिलाको सन्दर्भमा चाहिँ समन्वय गर्ने हो, उसको स्ट्रेन्थ बढाउने हो, उसको क्षमता अभिवृद्धि गर्ने हो।
तर काम रोक्नु त भएन नि, होइन? काम त गर्न दिनु पर्यो नि।
अब त्यसमा चाहिँ अब त्यो एकदम भनौँ न यो चाहिँ स्थानीय तहभित्र नै पर्छ भन्ने सुनिश्चित हुँदा हुँदै पनि अब चाहिँ कसैलाई जस दिनु हुँदैन, मैले जस लिनुपर्छ भनेर हस्तक्षेप गर्ने कुरा चाहिँ स्वाभाविक हुँदैन।
स्वाभाविक हुँदैन होइन। अब तपाईँहरू जस्तो तपाईँले त भनि नै हाल्नुभयो, हामी त प्रतिपक्षी हो सदाबहार, तपाईँ हुनुभयो विश्वप्रकाश, गगन थापाहरू, तपाईँहरू सरकारमा हुँदा पनि होइन, पार्टीको सत्तामा हुँदा पनि पार्टीको अहिलेसम्म त प्रतिपक्षमै हुनुहुन्छ पार्टीभित्र चाहिँ। त तपाईँहरू सदाबहार प्रतिपक्षी नै हो, आवाज उठाइ नै रहनु भएको छ सुधारका लागि। तर तपाईँहरूको यति आवाज पर्याप्त भइराखेको छैन, किनभने वर्षौँदेखिको थिग्रिएर बसेको असन्तोष छ, अविश्वास छ। यसलाई चिर्न सफल हुनु होला तपाईँहरू?
होइन, मतलब जुन यो यस्तो हेर्नुहोस्, यसको प्रोसेस हुन्छ होइन। हाम्रो पार्टीमा को लिडरसिपमा जाने, को सरकारमा जाने, को प्रधानमन्त्री हुने भन्ने कुराको प्रोसेस हुन्छ। यो सबै कुराको परिवर्तन प्रोसेसबाट हुने कुरा हो। त्यसकारण मलाई लाग्छ हाम्रो पार्टीभित्र सिनियर नेताहरूले चाहिँ डेमोक्रेसीको निम्ति लड्नुभयो, योगदान गर्नुभयो। अब पटक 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 मौका होइन, पटक पटक मौका पाएर देशको नेतृत्व गर्ने अवसर पनि पाउनुभयो होइन।
त्यो पुराना कुरा भयो कि त्यसको ब्याज कतिचोटि खाने क्या। फेरि उहाँहरूले यसमा चाहिँ मलाई एड गर्न मन लाग्यो, यो किनभने तपाईँले प्रसङ्ग ल्याउनु भयो, तपाईँसँगै भन्दा उपयुक्त हुन्छ। उहाँहरूको तर्क के हो भने हामीले देशका लागि गऱ्यौँ, जनताका लागि गऱ्यौँ, जनताको मुक्तिका लागि गऱ्यौँ, जनताको सपना साकार होस् भनेर पटक पटक आफूले दुःख खेपेर, हन्टर खेपेर जनताका लागि त्याग तपस्या बलिदान गऱ्यौँ, मर्न तयार भयौँ। ठिक छ त, उहाँहरूले एक लेभलको आन्दोलन हाँक्नुभयो, यहाँसम्म पुर्याउनु भयो। तर अब त नयाँ चालकहरू आइसके, नयाँलाई जिम्मा लगायो भने, महात्मा गान्धीको कुरा गर्नुहुन्छ भने राष्ट्रपति अथवा प्रधानमन्त्री बन्ने अवसर थियो नि होइन?
हो मतलब त्यसमा यस्तो हो, होइन, त्यसमा यस्तो हेर्नुहोस्, यो
मैले आन्दोलन हाँकेँ तर व्यवस्थापन तिमीहरू गर भनेर छोडे हो नि। ब्याज खाइरहने त हामीले सङ्घर्ष गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ,
आन्दोलनमै योगदान गरेको कारणले, होइन, आन्दोलनमै योगदान गरेको कारणले, परिवर्तनकै निम्ति जोखिमपूर्ण ढङ्गले नेतृत्व गरेको कारणले सत्ता प्राप्ति हुनुपर्छ भन्ने छैन, होइन।
समाजका लागि गरे हो भने छोडिदिनु पऱ्यो नि त, भइसक्यो त समाजको कुरो। त्यही त
गणेशमानले कहिल्यै सत्ता प्राप्ति गर्नु भएन, जसले सबभन्दा बढी योगदान गर्यो, होइन, सबभन्दा बढी जोखिम उठायो, होइन होइन।
संयुक्त आन्दोलन हाँक्नुभयो।
त्यस कारणले चाहिँ यो चाहिँ आन्दोलनमा यो कम्पेन्सेट गर्ने विषय होइन। आजको पोलिटिक्समा जोसँग कन्टेन्ट हुन्छ त्यसले नेतृत्व गर्ने हो, जोसँग कार्यक्षमता हुन्छ त्यसले नेतृत्व गर्ने हो। यो प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली काङ्ग्रेसकै कारणले नेपालमा स्थापित भएको हो। यो प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीभित्र स्थापना गर्न मैले योगदान गरेँ, त्यसैले मैले मात्रै नेतृत्व गर्न पाउनुपर्छ, होइन, मैले जसरी गरे पनि नेतृत्व गर्न पाउनुपर्छ भनेर भन्न मिल्दैन।
त्यसमा त्यो त वाहियात कुरो भयो नि।
हो, प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हाम्रो विचार हो, होइन, हाम्रो व्यवस्था हो, त्यसलाई हामीले नेपालमा स्थापित गऱ्यौँ। अब त्यसमा खुसी भएर हामीले के गर्नुपर्छ भने राजनीतिको प्रतिस्पर्धामा रमाउन सक्नुपर्छ। अब यो प्रतिस्पर्धामा के हो भने कन्टेन्ट ल्याउन सक्नु पर्यो, कार्यक्षमता प्रस्तुत गर्न सक्नु पर्यो। हो, त्यो कन्टेन्ट र कार्यक्षमता ल्याउने सन्दर्भमा बीपीको समयमा जस्तो धारिलो हुन सकिराखिएको छैन। हो, आजको हाम्रो चुनौती भनेको कन्टेन्टमा प्रष्ट हुने, होइन, कार्यक्षमता स्पष्ट देखाउन सक्ने गरी हामी अगाडि जाने। त्यसको निम्ति चाहिँ पार्टीले कसलाई कति बेला के जिम्मेवारी दिने हो, आफूभित्रका जुन कार्यकर्ता अथवा आफूभित्रको जुन शक्ति छ त्यसमा चाहिँ को व्यक्तिलाई कहाँ लाँदा चाहिँ त्यसले पर्फर्मेन्स देखाउन सक्छ, त्यसले नेतृत्व क्षमता देखाउन सक्छ, हो त्यो कुरा चाहिँ पार्टीले अवलम्बन गर्नुपर्छ।
को कहाँ फिट हुन्छ?
अहिलेको प्रतिस्पर्धात्मक राजनीतिले हाम्रो पार्टीलाई त्यो ढङ्गबाट चल्ने दबाब दिएको पनि छ, होइन। र अब त्यसरी चल्न सकिएन भने प्रतिस्पर्धामा पछाडि परिन्छ भन्ने महसुस भएको पनि छ। त्यसैले अब तपाईँले भन्नुभएको जस्तो पार्टीभित्र भएका व्यथितिहरू सुधार गर्ने सन्दर्भमा पार्टीभित्र जनमत बढ्ने स्थिति छ, पार्टी मत बन्ने स्थिति छ। त्यसैले अब तपाईँले भन्नुभएको जस्तो व्यथिति अन्त्य गर्ने विचार, यो कार्यक्षमता अनि व्यवहार पनि रुच्ने गरी गर्ने नेतृत्व कङ्ग्रेसले पाउँछ।
ए भनेको बहुमतमा आउँछ यो धार भन्नेमा तपाईँलाई विश्वास छ होइन?
होइन, मतलब यो धार उधार भनेर व्यक्तिको कुरा भन्दा पनि हामीले यो चाहिँ तपाईँको व्यवहार गर्ने शैली परिवर्तन गर्नु पर्यो, कन्टेन्टहरूमा हामी स्पष्ट भएर आउनु पर्यो, होइन। अब यो चाहिँ टाउको गनेर अब राजनीति हुँदैन, होइन। त्यो हामीले चाहिँ प्रस्तुत गरेको विचारलाई आम नागरिकको मस्तिष्कभित्र हामीले हालेर उनीहरूले जज गर्दा चाहिँ हाम्रो विचार सही हो भनेर बन्ने चाहिँ मान्य बनाउन सक्नुपर्छ।
राम्रो म त जसले नि भन्छ नि होइन, राम्रो त भन्ने हुनु पर्यो नि त।
हो, होइन, हो। त्यस कारणले चाहिँ के हो भने विचारगत पक्षबाट प्रष्ट भएर आउने र नेतृत्व क्षमता देखाउन सक्ने, अपिल गर्न सक्ने, त्यो चाहिँ अब त्यो बहुमत भयो भने नै त्यस्तो नेतृत्व आउने हो, होइन। त्यसैले चाहिँ अब चाहिँ कन्टेन्टको आधारमा प्रतिस्पर्धा गर्ने पद्धति त हाम्रो छ, प्र्याक्टिस छैन। प्र्याक्टिस पनि त्यही अनुसार अगाडि बढ्ने स्थिति बन्छ।
तर जुन लोकतन्त्रका लागि योगदानको कुरो हुन्छ होइन, त्यसमा चाहिँ एक थरीले हामीले यहाँसम्म पुर्यायौँ, अब तिमीहरूले हाँक भनेर चाहिँ विश्वास गर्ने नयाँ पुस्तालाई आफ्नै नेताहरू छैन भने पनि अहिले त बाहिरबाट ल्याएर समेत जिम्मा लगाउने प्रवृत्ति बढिसकेको अवस्थामा होइन, त्यसरी छाड्न सक्नुपर्ने हो नि त। टाँसिएको छ, टाँसिएको छ, ब्याज खाएको छ, ए हामीले त सङ्घर्ष गरे हो नि त, त्यो बेला सङ्घर्ष त देशका लागि गरे हो।
मतलब यो हाम्रो राजनीतिमा नैतिकता हराएको छ, त्यसैले त्यो अपेक्षा गर्न सकिने स्थिति छैन, होइन। अब त्यो हाम्रो पार्टीमा मात्रै होइन, नैतिक प्रश्नले अरू सबैलाई घेरेको छ, राजनीतिलाई घेरेको छ।
होइन, मैले एज अ होलमा कुरा गरेँ, यो समग्रमा कुरा गरेँ मैले। हो,
त्यसैले चाहिँ अब एक्जिटको प्रोसेसलाई बाध्यकारी बनाउनुपर्छ। एउटा मान्छे कतिपटक हुने, त्यो बाध्यकारी बनाइएन भने यो चाहिँ कस्तो, यो नेचुरल प्रोसेस जे हो नि, अब यो चाहिँ तपाईँको यो एकदम जिन्दगीभर हुँदैन, होइन, सर्टेन समयका लागि हुने।
बसिया छ, बसिया छ
पोलिटिक्समा मान्छेले एकपटक मौका पाउँछ, मौका पाएको बेलामा गर्न सकेन भने उसको सान्दर्भिकता सकिन्छ। यो कुरा बुझेर एक्जिटको प्रोसेसलाई बाध्यकारी बनाउनुपर्छ, पार्टीभित्र देशभित्र पनि त्यो अवस्था सिर्जना गर्नुपर्छ।
होला त्यस्तो।
यस्तो अब अहिले बहस थुप्रै विषयहरूमा भइरहेको छ, हामीले परिवर्तनका कुरा गरिरहेका छौँ, संविधानकै पनि कतिपय कुराहरू मिश्रित निर्वाचन प्रणालीको व्यापक रूपमा छलफल हुने स्थिति बनेको छ। यो सङ्घीयता त यसरी त जान सक्दैन। तपाईँको नेपालमा हेर्नुहोस्, चालु खर्च झन्डै 12 खरब भइसक्यो, नेपालको आन्तरिक आम्दानी 10 खरब हो, राजस्वबाट 10 खरब जम्मा हुने, चालु खर्च 12 खरब हुने, चालु खर्च नधान्ने स्थिति बनेपछि अनि यो यत्रो धेरै भीमकाय संरचना स्वाभाविक हुँदैन। त्यसैले सङ्घीय संसदको सङ्ख्या पनि घटाउनुपर्छ, प्रदेश सांसदको सङ्ख्या पनि घटाउनुपर्छ, होइन?
चर्चा बहसको कुरो भयो यो त।
त्यसैले सङ्घीय तहको मन्त्रीमण्डलको सङ्ख्या पनि घटाउनुपर्छ, प्रदेशको पनि घटाउनुपर्छ।
यसका लागि त संविधान संशोधन गर्नुपर्छ, यसका लागि व्यापक छ, फेरि यत्तिकै हुँदैन, 2/3 ल्याउनुपर्छ कसैले पनि, त्यत्तिकै हुँदैन यो।
हो, त्यसकारण यी विषयहरू बहसमा आइसकेका छन्। यी विषयहरू सँगसँगै राजनीतिलाई मर्यादित बनाउने, राजनीतिलाई नैतिकतामा आधारित बनाउने अनि एक्जिटको प्रोसेसलाई सहज र बाध्यकारी बनाउने कुरा पनि त्यसमा जोडिन सक्छ।
बहसमा आइसकेका छन्। तर भएको के छ अन्तिममा भने, भएको के छ भने नयाँ शक्ति हो, नयाँ विश्वास, नयाँ ऊर्जाको साथमा नयाँ सामर्थ्य बोकेर आयो रासोपा। र दलहरूले, म यतातिर यो काण्डहरूतिर कहीँ पनि गइनँ, मात्र चेतना कस्तो छ हाम्रो यो मस्तिष्कमा के छ भन्ने कुरा, पुराना दल र नयाँ दलहरूको। पुराना दलहरू हामी कति सुध्रियौँ, नयाँ आइसके, घन्टी बजाइसके, हामीलाई गाह्रो परिसक्यो, अब हामी सुध्रिनुपर्छ, सुधारिएर जानुपर्छ, कार्यशैलीमा पनि अन्य के के कुराहरू सुधार्नुपर्ने त्यो सुधार्नुपर्छ भन्नेतिर भन्दा पनि अब पुरानो नयाँ भनेर आएकाहरू पनि हामी जस्तै भइसके, हामी जस्तै अब बिग्रिने बाटोमा आइसके, खुसी हौँ, उत्सव मनाऊ, यिनीहरू पनि यस्तै हुन्, हामी जति मैलिएका थियौँ यिनीहरू पनि मैलिँदैछन्, त्यही भएर अब डराउनु पर्ने, चिन्ता गर्नुपर्ने केही पनि छैन, सुधारको खाँचो छैन, त्यतातिर चिन्तन छ। अनि
होइन, मैले तपाईँलाई अघि नै भने प्रतिस्पर्धात्मक राजनीति नेपालमा विकास भएको छ। त्यसैले पोलिटिकल्ली राजनीतिक क्षेत्रमा निर्विकल्प कोही हुँदैन, पार्टी पनि हुँदैन, पार्टीभित्रको व्यक्ति पनि हुँदैन।
मैले भने म कति सुध्रिएँ भन्दा नि त्यो कति बिग्रियो भन्ने कुरा हेर्न थालियो क्या, खुसी मनाउने
हो, त्यसकारण जनताको चेतना पनि एकदम धेरै बढेको छ। हाम्रो लोकतन्त्र विकसित हुने सन्दर्भमा जनताको चेतना बढ्न आवश्यक थियो। कसले कन्टेन्ट ल्याएको छ, कसले समस्या बुझेको छ, कसले सँगसँगै समाधान दिएर जिम्मेवारी प्रस्तुत गरेको छ, जवाफदेहिता देखाएको छ, हो यो सबै कुराको क्यालकुलेट गर्न सक्ने क्षमता भएको भोटर्स चाहिन्छ। त्यसैले भोटर्सहरू पनि त्यस्तो बन्ने गरी आएको जस्तो देखिन्छ। त्यसैले नेपालको डेमोक्रेसी सुदृढ हुने प्रक्रियामा सकारात्मक कुराहरू छन्। अब कसैले हामीलाई मात्रै गाली गर्छ, न विचार छ न सिद्धान्त छ, खालि पुराना पार्टीलाई मात्रै गाली गर्ने, काङ्ग्रेसलाई मात्रै गाली गर्ने हो।
के चाहिँदैन, टाइटल हेरे पुग्छ।
त्यस्तो अवस्थामा चाहिँ हामीले पनि गाली गर्नुपर्ने हुन्छ, होइन? त्यसकारण त्यो कस्तो हुन्छ भने जनतालाई कतिपय कुराहरू सही होलान्, कतिपय कुराहरू गलत पनि छन्। गलतै कुरा गरेर गाली गर्न थालियो भने त्यसपछि चाहिँ हामीले पनि त्यही ढङ्गबाट प्रस्तुत हुने स्थिति हुन सक्छ।
होइन, खुसी केमा मनाउने भन्ने कुरो हेर्दैछु कि म,
हो, खुसी हो, खुसी मनाउने कुराको सन्दर्भमा चाहिँ
त्यो बिग्रियो आज उत्सव मनाऊ
यो के हुन्छ भने नयाँ बिग्रियो भने फेरि झन् नयाँ आउँछ।
हो।
नयाँ बिग्रिएकोमा हामी खुसी हुनुको केही अर्थ छैन, होइन? नयाँ बिग्रिएपछि झन् नयाँ आउँछ।
तर केही समयका लागि नयाँलाई निषेध गर्ने भयो क्या त्यसले,
अब अहिले त हाम्रो संसदमा कोही पनि नयाँ छैन नि। नयाँ भनेको को भने सत्तामै नगएको, प्रश्न मात्रै गरिरहेको, अथवा सत्तामा गएर आफूले सोधेका प्रश्नको उत्तर दिन सकेको, त्यो चाहिँ नयाँ काम गर्ने शैली नयाँ हो।
नयाँ
त्यसैले अहिले हाम्रो संसदमा कोही पनि नयाँ छैन। म पुरानो पार्टीको मान्छे हो, म आजसम्म सत्तामा गएको छु।
छैन।
नयाँ पार्टीको मान्छे त मभन्दा पहिला सत्तामा जानुभयो नि त, मभन्दा उहाँ पहिले पुरानो भइसक्नुभयो नि। परीक्षणको सन्दर्भमा त जो सत्तामा गएको छ त्यो त मभन्दा पुरानो भयो। त्यसैले यो कुराको सवाल जवाफ भन्दा होइन, खासमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले अब त्यो पनि त्यस्तै हो, म जस्तै भयो भनेर खुसी हुनुको अर्थ छैन, होइन?
हो, यो प्रश्न यो हो क्या,
हो, त्यसकारण हामीले अघि नै भन्यौँ, हामीभित्र केही व्यथिति छ, त्यो हामी आफैले स्वीकारेका छौँ। फेरि कङ्ग्रेस पार्टीलाई प्रश्न जन्माइरहने छुट छैन। कङ्ग्रेस पार्टीको आन्तरिक लोकतन्त्रमा कसैले क्वेसन गर्न मिल्ने स्थिति बनाउने पनि छुट छैन। यो कुनै कम्युनिस्ट पार्टी होइन, होइन, यो नयाँ पार्टी पनि होइन। यो नेपालको लोकतन्त्र ल्याउन ठुलो योगदान गरेको, हाम्रो योगदान गरेका मान्छे सबै सत्तामा छन्, होइन?
छैन।
उनीहरूको जीवन कहिले पनि सत्तामा नगइकन गयो, तर ती मान्छेलाई पनि छिटा लागेको छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई प्रश्न जन्माइरहने सुविधा छैन, हाम्रो लोकतन्त्रमाथि प्रश्न गर्ने सुविधा छैन, भइरहने सुविधा छैन।
होइन, आरोपित भइरहने सधैँभरि,
यो कम्युनिस्ट पार्टी पनि होइन, होइन, यो एकदमै क्याडर बेस पार्टी पनि होइन, यो खुलापनलाई स्वीकार गरेको एक ढङ्गको मास बेस पार्टी हो। त्यस हुनाले हामीभित्र भएका व्यथितिहरूलाई हामीले अन्त्य गर्नुपर्छ र नयाँ ढङ्गबाट, नयाँ ढङ्ग भनेको एकदमै अन्तरिक्षमा गएर अथवा त्यस्तो रकेटै बनाउनुपर्छ भनेको होइन। नयाँ ढङ्ग भनेको के हो भने हाम्रा समस्या के हुन्, समाधान हुने कसरी हो, त्यस हो भ्रष्टाचार अन्त्य गर्ने, सुशासन स्थापित गर्ने सन्दर्भमा हामी प्रष्ट हुनुपर्छ।
भ्रष्टाचार कम सुशासन बढी क्या, मात्रात्मक रूपमा कुरै छैन।
कसै बीपी कोइराला कसैसँग डराएनन्। 15 सालमा उनी ठुला सामन्त हुन्, सामाना सामन्त हुन्, जसका विरुद्ध पनि जे हात छोड्थे, कसैले चन्दा नदेला, कसैले आफ्नो मुठीमा भएको भोट हाम्रो पार्टीलाई नदेला भनेर उनी डराएनन्।
8वटा।
त्यो निर्भीकता हाम्रो नेतृत्वले देखाउन सक्नुपर्छ। विचारमा प्रष्ट, कहीँ व्यवहारमा नि प्रष्ट, पूर्ण लोकतन्त्रको अभ्यास गर्ने क्षमता भएको पार्टी अनि राष्ट्रिय मुद्दाहरूलाई सम्पूर्ण रूपमा बुझेको, समस्याहरूलाई सम्पूर्ण रूपमा बुझेको मात्रै होइन, समाधान दिन सक्ने गरी एजेन्डाहरू प्रस्तुत गरेको पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई हामीले विकसित गर्न सक्नुपर्छ।
व्यवहारमा नि प्रष्ट, धन्यवाद मान्यज्यू।
धन्यवाद।